काठमाडौँ महानगरपालिकाले चिनिया दूतावासलाई ठमेल क्षेत्रमा चिनिया नयाँ वर्षको कार्यक्रम आयोजना गर्न अस्वीकार गरेको छ। यस निर्णयले नेपालभित्र चिनिया निर्माण कम्पनीहरूसँगको असन्तुष्टि र स्थानीय प्राथमिकताप्रति ध्यानाकर्षण गराएको छ। तर यो निर्णयले कूटनैतिक सम्बन्धमा सानोतिनो तनाव सिर्जना गर्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सकिँदैन। ठमेल क्षेत्रमा चिनिया नयाँ वर्षको एक महिनाको कार्यक्रमले ट्राफिक व्यवस्थापनमा जटिलता ल्याउने महानगरको धारणा छ। ठमेल क्षेत्र काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र भएकाले यस्तो लामो समयसम्म भिड व्यवस्थापन गर्न असम्भव छ। महानगरको निर्णयको पछाडि अर्को मुख्य कारण चक्रपथ विस्तार आयोजनामा देखिएको ढिलाइ हो। चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सनले समयमै काम नगरेको भन्दै काठमाडौँ महानगर र स्थानीय बासिन्दाहरू आक्रोशित छन्। 2079 सालमा सम्पन्न हुनुपर्ने परियोजना 2081 सम्म आइपुग्दा अझै अधुरो रहेको काठमाडौँ मेयर बालेन्द्र शाहले सार्वजनिक रूपमा आक्रोश व्यक्त गरेका थिए। यसले चीनले नेपालमा पूर्वाधार विकासमा समय पालना र जिम्मेवारी वहन गर्न नसकेको देखाउँछ। तर यो परिस्थितिमा नेपाल सरकारले चिनिया कम्पनीको काममा प्रभावकारी अनुगमन गर्न नसकेको पनि स्पष्ट देखिन्छ। ठेक्का लिँदा भएको सम्झौताका शर्तहरू पालना भए नभएको विषयमा सरकारी निकायहरूको कमजोर भूमिका यस घटनामा मुख्य चुनौतीका रूपमा देखिएको छ। चिनिया दूतावासले एक साता अघि नै महानगरलाई पत्रचार गर्दै चिनिया नयाँ वर्षको अवसरमा 26 जनवरीदेखि 25 फेब्रुअरीसम्म एक महिना ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। चीनले 29 जनवरीमा नयाँ वर्ष मनाउँछ। यही सन्दर्भमा चिनिया दूतावासले ठमेल क्षेत्रमा एक महिना लामो कार्यक्रम आयोजना गर्न अनुमति मागेको थियो। यस्तै दूतावासले कार्यक्रम आयोजना गर्न महानगरलाई सहआयोजक बन्न प्रस्ताव गरेको थियो। तर महानगरले ठमेल क्षेत्रका सडक सुधार र ट्राफिक व्यवस्थापनलाई प्राथमिकता दिँदै यो प्रस्ताव अस्वीकार गर्यो। तर महानगरले ठमेल क्षेत्रका सडक सुधार र ट्राफिक व्यवस्थापनलाई समस्या सिर्जना गर्ने भन्दै चिनिया कम्पनीले चक्रपथ क्षेत्रमा समयमा निर्माण नहुँदा भएको अस्तव्यस्तताको जिम्मेवारी बोध गराउन उसले निर्माण नगरेको स्थानमै कार्यक्रम गर्न सुझाव दिएको छ। तर महानगरको यो कदमले स्थानीय तहको स्वायत्ततामा बल पुर्याएको भए पनि यसले द्विपक्षीय सम्बन्धमा तनाव सिर्जना गर्न सक्छ। चीन जस्तो शक्तिशाली छिमेकी राष्ट्रसँगका सम्बन्धलाई ध्यानमा राखेर यस्ता निर्माण गर्दा थप कूटनैतिक संवेदनशीलता आवश्यक पर्छ। चिनिया दूतावासले कार्यक्रम अस्वीकृत भएपछि नेपाल सरकारलाई कूटनैतिक नोट पठाएको छ। यसले द्विपक्षीय सम्बन्धमा सानोतिनो तनाव सिर्जना भएको आभास दिएको छ। यद्यपि मेयर बालेनले सार्वजनिक रूपमा आफ्नो अडान प्रस्ट्याउँदै नेपालको आन्तरिक मामिलामा कुनै किसिमको दबाव स्वीकार्य नहुने बताएका छन्। उनले नेपालमा विदेशी कम्पनीहरूले समयमै आफ्ना जिम्मेवारी पूरा नगर्ने प्रवृत्तिप्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। ठमेल क्षेत्रको कार्यक्रमले स्थानीय जनतालाई पर्न सक्ने असर र चक्रपथ क्षेत्रमा निर्माण ढिलाइका कारण शास्ति झेलिरहेका बासिन्दाहरूको भावनालाई महानगरले प्राथमिकता दिएको देखिन्छ। धुलोमुक्त सडक र व्यवस्थित ट्राफिक व्यवस्थापनको मागलाई सम्बोधन गर्न यस्तो कडा निर्णय लिएको महानगरको दावी रहेको छ।